जय मसीह एन्ड गुड आफ्टरनुन। हजुरहरू सबै कुशलमै हुनुहुन्छ होला। अनि हजुरहरूलाई म यही भन्न चाहेँ, हजुरहरूको लागि म प्रे गरिदिनेछु अनि गरिरहेको छु। आज यो समय है धेरै समय टेम्परेचरहरू चेन्ज हुँदैछ, ठन्डा गरमहरू चेन्ज छुटिँदैछ। यसैले हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा धेरै बाधाहरू आउन सक्छ, हामीलाई धेरै अलिकति प्रब्लम आउन सक्छ। तर आफू नै यस समय चाहिँ है, यस समय चाहिँ हामी नै आफू नै के हुनुपर्छ, सेक्योर हुनुपर्छ। तपाईँ हामी चाहिँ एकदमै पहिला नै हामी जोगिएर बसेको राम्रो भन्न म चाहेँ। अनि हजुरहरूमाझ म सानो भिडियो फेरि लिएर आएको छु। आजको भिडियो परमेश्वरको वचनद्वारा म है आएको छु। अनि फेरि पनि आजको टाइटल चाहिँ हामी हाम्रो पाप अथवा हामीमा भएको पाप, हामी सिन्स कसरी हामीले हटाउने, परमेश्वरसँग हामी कसरी भेट्ने, परमेश्वरले हामीलाई कसरी बोलाउनु हुँदैछ, यो कुरोलाई हामी छलफल गर्नेछौँ। आज परमेश्वरले भन्नुहुँदैछ, आऊ हामी बसेर चाहिँ है हामी त्यो पापको छलफल गरौँ भनेर परमेश्वरले भन्नुहुँदैछ। आज यही शीर्षकले चाहिँ आज तपाईँ र मलाई आज है परमेश्वरसँग भेटघाट हुने हामीलाई समय दिनुहुनेछ। र यस कारणले है तपाईँहरूलाई अन्त भन्न चाहेँ, यस भिडियो तपाईँहरू फेसबुकमा त तपाईँहरूले अलरेडी देख्नुहुन्छ र तपाईँहरूले युट्युबमा पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले युट्युबमा परमेश्वरको प्रेम अथवा शोभराज राई गरेर तपाईँहरूले नाम सर्च गर्नुभयो भने तपाईँहरूले युट्युबमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई म यही बिन्ती आग्रह गर्न चाहन्छु, हजुरहरूले लाइक, सेयर अनि कमेन्टहरू गरिदिनु होला भन्न म चाहेँ। तपाईँहरूमा म है अलिक समयपछि म तपाईँहरूसँग फेरि यसरी नै परमेश्वरको प्रेम, परमेश्वरको वचनहरू लिएर तपाईँहरूमा म अनलाइन आउन चाहन् है, अनलाइन आउनेछु। म त्यसलाई प्रयास ट्राई गर्दैछु है। अनि आजको शीर्षक चाहिँ यही भने, परमेश्वर छ, परमेश्वरले हामीलाई बोलाउनु पर्छ, परमेश्वरसँग हामी बातचित कसरी गर्ने, कसरी छलफल गर्ने, यो कुरो टाइटल चाहिँ आज हामी राख्नेछौँ। र परमेश्वरको वचनमा यसरी लेखेको छ, हामी यशैयालाई हेर्नेछौँ, यशैयाको पुस्तकलाई हेर्नेछौँ। यशैया पुस्तक 1:18 यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, आऊ हामी बसेर आफ्ना कुरा छलफल गरौँ। हेर्नुहोस् कति मिठो परमेश्वरले तपाईँ र हामीलाई आज बोलाउनु भएको छ। अनि तिमीहरूका पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेतो हुनेछ, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछ। आज योले कस्तो तपाईँ र मलाई अनुभव, तपाईँ र ममा भएको त्यस पापको आज विस्तारणहरूलाई कस्तो प्रकारले हटाउनु पर्ने, यो कुरोहरू चाहिँ परमेश्वरले तपाईँ र ममाथि आज के गर्नुहुँदैछ, तपाईँहरूमाथि तपाईँ र मलाई परमेश्वरले बोलाउनु हुँदैछ। आज परमेश्वर चाहनुहुन्छ तपाईँ र म धर्मी भएको, तपाईँ र म, हामी चाहिँ सबैजना चाहिँ मानवता चाहिँ के गर्नु, परमेश्वर चाहनुहुन्छ सबैजना चाहिँ पापबाट हटियोस् र मुक्ति, उद्धार र मुक्ति पाओस्। अनि जब मुक्ति र उद्धार पाइसकेपछि परमेश्वरको इच्छा अनि परमेश्वरको प्रेम चाहिँ उहाँहरूले पाओस्। र अन्ति आफ्टर मृत्यु पश्चात चाहिँ परमेश्वर चाहनुहुन्छ सबै ह्युमन बिङ्स चाहिँ, सबै मानिसहरू चाहिँ परमेश्वरको त्यो राज्यमा, स्वर्गमा बस्नको लागि परमेश्वर त्यो चाहनुहुन्छ। परमेश्वरले त्यो धेरै ठुलो स्वर्ग राज्य बनाउनु भएको छ। त्यो स्वर्ग राज्य धेरै खाली छ। परमेश्वर त्यो स्वर्ग राज्यमा तपाईँ हामीलाई राख्न चाहनुहुन्छ। यसै कारण त परमेश्वरले भन्नुहुँदैछ, आउनुहोस्, आऊ हामी बसेर छलफल गरौँ भनेर परमेश्वर भन्नुहुँदैछ। अझ हामी यसरी सांसारिक जीवनमा हेऱ्यौँ भने एउटा आइपिएस, डिएम अनि है हाम्रो अहिले जति पनि हाम्रो क्षेत्रीयमा भएको जति पनि ठुल्ठुलो मानिसहरू, उहाँहरूलाई भेट्नको लागि हामीले एउटा अपोइन्टमेन्ट लेटर पाउनु, अपोइन्टमेन्ट गर्नुपर्छ, अथराइज पेपर पाउनुपर्छ। तर परमेश्वर हेर्नुहोस्, आज सबै बनाउने, पृथ्वी, घाम, जुन, तारा सबै बनाउने, तर तपाईँ हामीलाई बनाउने परमेश्वरमा हामीले त्यो अथराइज पेपर लिनु पर्दैन। तर एउटै मात्र चिज हामीले गर्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ र सत्य बाटो र परमेश्वरको वचनलाई हामी फलो गर्नुपर्छ।
तब तपाईँ र मैले परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यसरी बोलाउनुहुन्छ, आग्रह गर्नुहुन्छ, welcome गर्नुहुन्छ। आज परमेश्वर बस्ने त्यो एसेम्बल, परमेश्वर बस्ने त्यो ठाउँमा एकदमै शुद्ध र पवित्र हेभन भनिन्छ हामी, त्यस जग्गामा परमेश्वरले तपाईँ र मलाई बोलाउनु हुँदैछ। आउनुहोस्, हामी बसेर तपाईँको पापको, हाम्रो पापको लागि परमेश्वरले भन्नुहुन्छ, म छलफल गरौँ। त्यो पाप चाहिँ तपाईँ र मेरो पाप चाहिँ कसरी चाहिँ अनि तपाईँ मबाट निप्ट्याउने, कसरी तपाईँ र मबाट निकाल्ने, आज तपाईँ र म चाहिँ कसरी शुद्ध र पवित्र हुने, यो कुरोलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई जान्नको लागि चाहिँ, तपाईँ र मलाई शुद्ध र पवित्र गराउनको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु हुँदैछ। हामी चाहिँ संसारमा जति पनि मानिसहरू छन् नि, उहाँहरू चाहिँ आमाको कोखमा जब आउँछ नि त्यहीँदेखि नै पापी हुन्छ। किनकि बाइबलको वचनले भन्छ, जब उत्पत्तिमा हामी संसारमा सबैभन्दा पहिला बनाएको मान्छे चाहिँ आदम, एउटा पुरुष मान्छे, त्यहाँबाट उहाँको करङ निकालेर हड्डी निकालेर बनाएको चाहिँ हव्वा। र उहाँले चाहिँ परमेश्वरको जुन आदम त्यो अदमको बगैँचाको जुन बिचको फल नखानु भनेर भनेको जुन परमेश्वरको आज्ञालाई पालन नगर्दाखेरि चाहिँ उहाँहरूले आज श्रापित भएको कारणले गर्दाखेरि, उहाँहरू पापी भएको कारणले गर्दा जो तपाईँ र म पनि सबै के भएको छौँ, पापी भएको छौँ। उहाँको कोखबाट जतिजना सन्तानहरू आए सबै पापी भएका थिए र उहाँबाट नै हामी वृद्धि भएर आएको, उहाँबाट नै हामी जन्मेर आएको, सबै संसारमा फैलिएको कारणले गर्दा हामी सबै पापी छौँ। र यसै कारण परमेश्वर भन्नुहुन्छ, अब हामी बसेर चाहिँ आफ्नो कुरा छलफल गरौँ भनेर भन्नुहुँदैछ। तपाईँ मेरो आज परमेश्वर त अलरेडी के हुनुहुन्छ, शुद्ध र पवित्र हुनुहुन्छ। त्यस राज्यको धनी उहाँ त मालिक हुनुहुन्छ, ओनर हुनुहुन्छ। अब त्यो घरमा हामी बस्न जानको लागि चाहिँ परमेश्वर जस्तो तपाईँ र म पनि धर्मी हुनु पर्यो, शुद्ध र पवित्र हुनु पर्यो। र यसै कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई बोलाउनु हुँदैछ। अनि छलफल गरौँ भनेर भन्नुहुँदैछ। तिमी अब हामी चाहिँ अब त्यो जग्गामा गएर बस्ने पाउने हो कि नपाउने हो, यो कुरोलाई हामी परमेश्वरले तपाईँ र मलाई के गर्नुहुँदैछ, सुझाव दिएर चाहिँ त्यो सरसल्लाह गर्न चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु हुँदैछ। र तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेतो हुनेछन् भनेर भन्दछ। त्यसो कसले आज सिन्दुरे भनेको रातो, त्यो गाढा रातो रङको हाम्रो पापहरू चाहिँ त्यस्तो रातो, किनभने पहिला चाहिँ के भएको थियो, हरेक पापलाई पाप कम गर्नको लागि चाहिँ बलिदान, रक्त बलिदान गरेको कारणले गर्दाखेरि अब हाम्रो पाप चाहिँ के भएको छ अरे, रातो भएको छ भनेर भन्दछ। अब त्यो रातो जब परमेश्वरले, जब यीशु ख्रीष्टले जब त्यो बलिदान त रक्त बलिदानहरूलाई उहाँले त्याग्नुभयो, जब त्यागिसकेपछि चाहिँ अब परमेश्वरले चाहिँ अब मानवतालाई चाहिँ के गर्नुहुन्छ, विश्वास अनि उहाँको फल, उहाँको इच्छालाई पुरा गर्नेहरू चाहिँ उद्धार मुक्ति हुनेछ। र पानीमा ब्याप्टिजम गर्ने, जब यीशु ख्रीष्ट आउनुभयो, पुत्र चाहिँ जब आउनुभयो, तब उहाँले पानीद्वारा चाहिँ के गर्नुहुँदैछ, हामीलाई शुद्ध पवित्र गर्नुहुँदैछ। तर यहाँ चाहिँ भन्दैछ अब त्यो पापहरू चाहिँ अब के भएको छ अरे, सिन्दुरी रङको भएको छ भनेर भन्नुहुँदैछ। अब परमेश्वरले चाहिँ रक्त बलिदानलाई त्याग्नुहुँदैछ। हालेलुया। जब अयुबले गर्थे, जब त्यति बेला अनि राजाहरूले जति बेला है, हामी अब्राहम इसहाक जति बेला उहाँहरूले चाहिँ के गर्थे, अयुबहरूले चाहिँ परिवारको लागि भेडा थुमाहरू काटेर, गाई बाछाहरू काटेर एकदमै पहिलो एकदमै शुद्ध गाईहरूद्वारा रक्त बलिदान गर्थे पाप क्षमाको लागि। तर आज परमेश्वरले भन्नुहुँदैछ अब त्यस रक्त बलिदानहरूलाई चाहिँ जब यसै पुस्तकमा आएपछि त्यो रक्त बलिदानहरूलाई चाहिँ परमेश्वरले फेरि इन्कार गर्नुहुँदैछ। अब चाहिँ तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भइसकेको छ भनेर भन्दैछ। तर परमेश्वरले चाहिँ तपाईँ र मेरो त्यो सिन्दुरे रङको पापलाई हटाउन चाहनुहुन्छ र परमेश्वरले भन्नुहुँदैछ तिमीहरूको त्यो पाप सिन्दुरे रङको पापलाई म हटाएर चाहिँ अब तिमीहरू चाहिँ के हुनेछ अरे, सेतो हिउँ जस्तो हुनेछन् भनेर भन्दैछ। किनकि जब उहाँले त्यो पापलाई, हाम्रो पापलाई हटाइसकेपछि त हामी त के हुनेछौँ, त्यो रातो लोतपोत हामी भइरहेको छ। उहाँले जब हामीले त्यो पाप हटाइसकेपछि तपाईँहरूमा शुद्ध र पवित्र एकदम सफेद हिउँ जस्तो सुकिलो हामीमा त्यो पाप नै हुने छैन। अब तपाईँ र म चाहिँ धर्मी तुलिनेछौँ। जसरी ख्रिस्ट, जसरी परमेश्वर त्यति बेला शुद्ध अनि पवित्र हुने थियो नि, त्यो परमेश्वर जस्तो हामी चाहिँ शुद्ध र पवित्र हिउँ जस्तो सेतो परमेश्वरले तपाईँ र मलाई बनाउनुहुनेछ। र यसै कारण परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। अनि भन्दैछ गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन् भनेर भन्दछ। हजुर, उहाँले हिउँसँग पनि उहाँले के गर्नुभयो, कन्भर्ट गर्नुभयो, उदाहरण दिनुभयो।
र उहाँले ऊन भन्दैछ, आज भेडाको एउटा भुत्लाबाट बनाइएको त्यसलाई रिफाइन गरेर कति मिठो रङको मुख मुख परेको त्यो चिज बनाउनुहुन्छ, ऊन बनाउनुहुन्छ। मान्छेलाई तातो पनि एकदम सफा, त्यसलाई रिफाइन गरेर त्यसलाई कस्तो टेक्निसियनद्वारा, एकदम मेसिनद्वारा एकदमै मिठो कलरको बनाएको हुन्छ। र आज परमेश्वरले भन्नुहुन्छ त्यो रातो गाढा, त्यो तिमीहरूको पापहरू चाहिँ, हाम्रो पापहरू चाहिँ रातो गाढो, त्यो हामीले रक्त बलिदान दिएको कारणले गर्दाखेरि पाप चाहिँ हाम्रो रगतसँग के भएको त्यहाँ कन्भर्ट भएको छ, त्यहाँ हाम्रो मेलमिलाप भएको छ। र यसै कारणले गर्दा हाम्रो पापहरू चाहिँ धेरै के भएको छ, त्यहाँ गाढा भएको छ भनेर भन्दैछ। यशैयाको पुस्तकमा जब आइसकेपछि परमेश्वरले यहोवाले चाहिँ त्यस रक्त बलिदानलाई उहाँले के गर्नुभएको छ, घृणा गर्नुभएको छ। जब सदोम र गोमराबाट पनि यो चिजहरू आउन थाले तब उहाँले चाहिँ यो चिजहरूलाई चाहिँ परमेश्वरले फेरि के गर्नुभयो, बहिष्कार गर्नुभयो। यस कारणले गर्दाखेरि अब तपाईँ र मेरो पाप चाहिँ फेरि के भयो अरे, गहिरो गाढा रङको भयो भनेर भन्दैछ। अब त्यसलाई पनि परमेश्वरले जब पहिले जो सिन्दुरे रङको जस्तो मात्रै थियो उहाँले त्यो हटाउन चाहनुभयो। अब चाहिँ झन् मान्छे के भयो, झन् पापी, झन् पापमा गहिराइँदै, पापी झन् पापमा डुब्दै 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 गएपछि त्यो सिन्दुरे रङ चाहिँ के भयो अरे, गाढा, गहिरो गाढा रातो रङको भयो भनेर भन्नुहुँदैछ। अझै मान्छे के भयो, पाप थपिँदै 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 गएपछि त्यो सिन्दुरे रङ त गाढा रातो रङको भएको छ। र परमेश्वर चाहनुहुन्छ अनि परमेश्वरले भन्नुहुँदैछ त्यो गाढा रातो रङलाई पनि परमेश्वरले के गर्नुहुँदैछ, आज निकालेर चाहिँ सफा गर्न चाहनुहुँदैछ आज तपाईँ र मेरो शरीरबाट, तपाईँ र मेरो आत्माबाट। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले धुन चाहनुहुँदैछ त्यो पापहरूबाट। तपाईँ र मेरो शरीरको त्यो मैला हो पाप चाहिँ, तर मैलालाई त्यो पापलाई चाहिँ धुनु पखाल्नु चाहनुहुन्छ परमेश्वर। अनि तपाईँ र मलाई चाहिँ त्यो ऊन जस्तै सफेद एकदम क्लिनिङ, कुलकुलाउँदो क्लिनिङ तपाईँ र मलाई चाहिँ बनाउन चाहनुहुन्छ परमेश्वर। तर त्यो हुनभन्दा अगाडि चाहिँ तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्नुपर्छ। परमेश्वरलाई तपाईँ र मैले अपनाउनुपर्छ र परमेश्वरको यस आशिषमा हामी हेर्नुपर्छ। परमेश्वरको हरेक चिजलाई हामी फलो गर्नुपर्छ। किनकि परमेश्वरले यही कारणले गर्दा परमेश्वरले भन्नुभएको छ, एभ्रिबडी एन्ड एभ्री वान परमेश्वर चाहनुहुन्छ। We are meet and get together, then throw everybody sins. परमेश्वर भन्नुहुन्छ, परमेश्वर चाहनुहुन्छ। बाइबलमा वचनले परमेश्वरले तपाईँ र हामीलाई धेरै प्रेम गर्नुहुन्छ। किन परमेश्वरले आज तपाईँ र मलाई यसरी बोलाउनु भयो? आज यो कुरा आउँछ। आज संसारमा प्राण लिएर धेरै चिजहरू छ। आज मान्छेले गाईलाई पुजिरहेको छ, गाईलाई आमासँग के गरिरहेको, कन्भर्ट गरिरहेको छ। परमेश्वरले किन गाईलाई बोलाएन? मान्छेले बाघलाई पुजिरहेको छ, किन बाघलाई बोलाएन? हात्तीलाई पुजिरहेको छ, किन हात्तीलाई बोलाएन? बाँदरलाई पुजिरहेको छ, किन बाँदर बोलाएन? सबैले त्यसलाई नै गाई बाँदर गोरुहरूलाई नै के गरिरहेछ, भगवान् भनेर एकदमै पुजिरहेको छ। परमेश्वरले किन तिनीहरूलाई बोलाएन भन्दाखेरि हामी यो कुरोहरू हामी साइन्समा पनि भेट्छौँ, पढ्छौँ। त्यो कुरो सबै परमेश्वरले नै उहाँहरूलाई पनि बनाएर के अरे वृद्धि गर्नुभएको, मानिसलाई नै वृद्धि गर्नुभएको र त्यो चिज हामी पाउँछौँ। गाईमा आत्मा छैन, हामी जस्तो गाईमा विवेक छैन, बाँदरमा हामी जस्तो विवेक छैन, हात्तीमा हामी जस्तो विवेक छैन। परमेश्वरले चाहिँ मानिसलाई चाहिँ सबैभन्दा उच्च दर्जाको बनाउनु भएको। परमेश्वर पहिलो नम्बरमा आउँछ, मानिस दोस्रो नम्बरमा आउँछ। र त्यो गाई गोरु, गाई बाख्रा, गाई बाँदर, हात्ती बाघ सबै चाहिँ हाम्रो अन्डरमा, हामी र तपाईँले चाहिँ त्यसलाई चाहिँ चलाउन सक्छौँ। त्यो हामीलाई चाहिँ हाम्रो अन्डरमा होस् भनेर परमेश्वर प्रभुले पहिला नै हामीलाई के दिएको छ, अधिकार दिनुभएको छ। अझ मान्छे कहाँ अन्धविश्वासमा बसिरहेको छ, अझ त्यो चिजलाई नै पुज्छ, त्यो चिजमा नै विश्वासमा बसिरहेको छ। अझ परमेश्वरको वचनले भन्छ त्यो अन्धविश्वासमा धेरै झन् पाप अन्ध्यारो जग्गामा मान्छेहरू बसिरहेको छ पापलाई लिएर।
र यसै कारणले परमेश्वर चाहनुहुन्छ, आउनुहोस्, आऊ हामी बसेर हामी के गरौँ, हाम्रो कुरा छलफल गरौँ भनेर भन्नुहुँदैछ। त्यो पापहरूमा त्यो अन्धविश्वासहरूलाई चाहिँ परमेश्वर निकालेर फ्याँक्न चाहनुहुन्छ तपाईँ मेरो शरीरबाट, तपाईँ मेरो आत्माहरूबाट। यो चिजहरू आज बाँदरहरू, हात्ती, बाघहरू आज परमेश्वर भएको भए आज तपाईँ र मलाई त त्यो चिजहरूले, उहाँहरू त्यो चिजहरूले त तपाईँ र मलाई युटिलाइज गर्नुपर्ने हो, सिकाउनु पर्ने हो। त्यो चिजले आज हामीलाई सिकाउनु पर्ने हो। तर आज मान्छेले एउटा मान्छेले जीविकाको पेसाको लागि बनाइरहेको छ, बान्दर नचाएर पेट पालिरहेको छ, हात्तीलाई चलाएर हात्तीमाथि मान्छे सवारी गरेर पेट पालो गरिरहेछ, आफ्नो जीविका चलाइरहेछ, बाघहरूलाई म्युजियममा राखेर पेट पालो पूजा गरिरहेको छ। हामीले कहीँ सुनेको छौँ, कहीँ देखेको छौँ बान्दरले मान्छेलाई पक्रेर चाङ्लोमा बाँधेर के गरिरहेको, नचाहेर बान्दरले भात खाइरहेको छ। हात्तीले, बाघले। हामी यो कुराहरू हामी देखेको छैनौँ, सुनेको छैनौँ। यो कुरो हुँदैन पनि। परमेश्वरको वचनले भन्छ त्यो सबैलाई चाहिँ हामीले अधिकार अन्डरमा राख्नुको लागि चाहिँ परमेश्वरले पहिला नै तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अर्डर दिइसक्नु भएको छ। परमेश्वरले भन्नुभयो जब पृथ्वी संसार बनाउनु भयो, संसार बनाएपछि त्यो कुराहरू चाहिँ बाघ, हात्तीहरू जति पनि सबै पशु प्राणी चाहिँ परमेश्वरले मुखद्वारा बनाउनु भएको, तपाईँ र मलाई चाहिँ परमेश्वरले आफ्नो हातद्वारा, मेहनतद्वारा, माटो र पानीद्वारा बनाउनु भएको। अनि तपाईँ र मेरो जब त्यो स्ट्याचु थियो, जब त्यो मूर्ति थियो, जब त्यो एउटा पुतला थियो, तर परमेश्वरले आफ्नो नाकद्वारा चाहिँ, मुखद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ के गरेको छ, आत्मा दिएर तपाईँ र मलाई जीवित पारेको छ। तब हाम्रो यो शरीरमा यस मासुहरू रिफ्लेक्सहरू आएको छ, शरीरहरू आत्माहरू आएको छ। र त्यसपछि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो अधिकार दियो, त्यो आशिष दियो कि अब संसारको हरेक चिजलाई चाहिँ तैँले के गर, अर्डर गर, अन्डर, तेरो अन्डरमा तैँले जे गर्न इच्छा, तैँले जे इच्छा गर्छस् त्यो कुरो चाहिँ, त्यो चिज त्यो पशु प्राणीहरूले चाहिँ गर्नेछ, मान्नेछ भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको छ। विवेकशील प्राणी तपाईँ र मलाई बनाउनु भएको छ। यसै कारणले गर्दाखेरि बाइबलको वचनले भन्छ, अझ हामी चाहिँ त्यसमा नै हामी अड्किरहेको छौँ, झुन्डिरहेको छौँ। जुन घाम तारालाई परमेश्वरले त्यो चिज सबै तपाईँ र हाम्रो लागि बनाइदिनु भएको हो। घाम हाम्रो लागि, तपाईँ र हामीलाई दिनमा खानु, तपाईँ र मलाई त्यस कामहरू गर्नुको लागि, रोशनीको लागि, उज्यालोको लागि बनाइदिनु भएको हो। आज त्यो चिजमा मान्छेहरू घाम जुन तारामा अल्झिरहेको छ, परमेश्वरको वचनले भन्छ। तर परमेश्वरलाई चाहिँ चिनेको छैन, परमेश्वरलाई बिर्सिरहेको छ, परमेश्वरसँग आउन डराइरहेको छ। जहाँ चाहिँ हाम्रो नागरिकता छ, जहाँ चाहिँ स्वर्गीय परमेश्वर चाहिँ स्वर्गीयको मालिक हुनुहुन्छ। स्वर्गीयको मालिकलाई चाहिँ हामी के गर्दैछौँ, उहाँ छेउमा आउन, उहाँलाई चिन्न चाहिँ हामी डराइरहेका छौँ। तर बुबाले भन्नुहुँदैछ, परमेश्वरले भन्नुहुँदैछ, आऊ मेरो छेउमा बस, हामी सँगै बसौँ। र त्यस पापको छलफल चाहिँ, पापको कसरी चाहिँ पापलाई मेटाउने त्यो कुरा हामी छलफल गरौँ भनेर बुबाले तपाईँ र मलाई बोलाउनु हुँदैछ। कति महान हुनुहुन्छ परमेश्वर, कति महान हुनुहुन्छ पिता। अझ तपाईँ र मलाई त्यस राज्यमा देख्न चाहनुहुन्छ परमप्रभु। यसै कारण बुबालाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि बुबालाई धन्यवाद दिँदै हजुरहरूलाई पनि म धन्यवाद दिँदैछु। हजुरहरूले जुन भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ, हेर्नुहुन्छ भने तपाईँहरूलाई पनि म बिन्ती गर्दछु, परमेश्वरले हजुरहरूको जीवनहरूमा, हजुरहरूको जति पनि दाम्पत्य जीवनहरू छ, हजुरहरूको परिवारहरू छ, हरेकमा बुबाले तपाईँहरूलाई पनि चेन्ज बनाउने प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् अनन्त जीवनको लागि, त्यो स्वर्ग राज्यको लागि। हजुरहरूलाई म यही भन्न चाहेँ, बिन्ती गर्न चाहेँ। र हजुरहरूको लागि म है यसरी नै प्रायः प्रे गर्नेछु, प्रार्थना गर्नेछु। हजुरहरूले पनि प्रभु परमेश्वरलाई चिन्न सकोस्, जान्न सकोस् भन्न म चाहेँ। र जसले चाहिँ परमेश्वरलाई चिनेको छैन, जानेको छैन, र हामी अलरेडी क्रिस्चियनिटीहरूलाई चाहिँ म फेरि यही भन्न चाहेँ, हजुरहरू पनि है यसरी नै हामीहरू चाहिँ परमेश्वरमा है यसरी नै निरन्तर हामी परमेश्वर पितालाई प्रेम गर्न सकौँ, हामी परमेश्वरको इच्छाहरूलाई हामी पुरा गर्न सकौँ, परमेश्वरको यसरी अनुशासन केन्द्रलाई हामी के फलो गर्न सकौँ भन्न म चाहेँ। र फेरि पनि बुबालाई धन्यवाद। अनि हजुरहरू सबैलाई मेरो तर्फबाट अनि परमेश्वरको तर्फबाट फेरि पनि जय मसीह।